भिड यति नासमझ हुन्छ नि, भिडमा अथवा भिडको माध्यमबाट प्रतिष्ठा कमाएका मानिसहरूको मनोविज्ञान पनि त्यो भिडको भन्दा अलग हुँदो रहेनछ। किनभने जीवनमा उनीहरू त्यो भिडसित यति परनिर्भर हुँदा रहेछन् नि, आफूले कुनै विषयमा कुनै अभिव्यक्ति दियो र भिडले त्यो अभिव्यक्तिको विरुद्धमा आफ्ना मतहरू जाहेर गर्यो भने नि जतिसुकै प्रतिष्ठित व्यक्ति होस् उसले क्षमा माग्दछ। ऊ क्षमादान गर्न राजी छैन तर माग्न राजी छ। कुरा अलिकति घमण्डी टाइपको लाग्न सक्छ मेरो कुरा, तर म अस्तित्वको यथार्थमा उभिएर म मेरा सत्यहरू बोलिरहेको छु। जबसम्म व्यक्ति भिडबाट छुटेर भिडले दिएका प्रतिष्ठाहरू, भिडले दिएका पहिचानहरू, भिडले दिएका जीवन दर्शनहरूलाई छोडेर स्वयंको स्वभावमा स्थित हुने प्रयत्न गर्दैन नि, तबसम्म ऊ भिडकै गुलाम रहन्छ। यो एउटा मैले देखेको वास्तविकता हो। अरूलाई के लाग्छ योसँग मलाई सरोकार छैन, तर म मेरो समाजमा, मेरो आसपासको परिवेशमा घट्ने घटनाहरूबाट यही सत्य देखिरहेको छु र त्यसै आधारमा म बोलिरहेको छु। हुन त म कुनै ठुलो शास्त्री होइन, म कुनै ठुलो विद्वान होइन, म त केवल आफ्ना अनुभवका आधारमा विचारहरू प्रकट गर्ने गर्छु भिडियोहरू मार्फत, र आज पनि त्यही काम गरिरहेको छु। म आफूलाई योग्य शिष्य बनाउने प्रयत्न गरिरहेको छु। म भित्र शिष्यत्वको आविर्भाव गराउने म प्रयत्न गरिरहेको छु। यस आधारमा म मिहिन ढङ्गले मेरो परिवेशलाई, मेरो देशलाई, मेरो समाजलाई, मेरो समुदायलाई विभिन्न माध्यमबाट म निहालिरहेको हुन्छु र त्यस आधारमा म जे अनुभव अनुभूति गर्छु नि तिनै कुराहरू प्रकट गर्छु। र यी कुराहरू प्रकट गरे बापत मलाई न जान्ने भएको भ्रम पाल्नु छ, न बुद्धु भएको हीनता बोध नै प्रकट गर्नु छ। मलाई त केवल स्वयंमा स्थित हुनु छ, स्वयंको शिष्यत्वलाई योग्य बनाउनु छ। त्यो पनि अरूका लागि होइन, मेरो स्वयंको अस्तित्व, मेरो स्वयंको चेतनालाई उजागर गर्नको निमित्त मैले भनेको हुँ, मेरो शिष्यत्वलाई योग्य बनाउनु छ। भिडको अगाडि त म योग्य अयोग्य जे छु म छु, किनकि मलाई मौलिक जीवन निर्मित गर्नु छ, मेरो मौलिक स्वभाव अनुरूप मेरो मौलिक पथमा यात्रा गर्नु छ। र जब म त्यो पथको यात्री हुन्छु नि, तब मलाई भिडले दिएका पहिचानहरू, मलाई भिडले दिएका उपाधिहरू, मलाई भिडले दिएका नामहरू, मलाई भिडले दिएका सर्टिफिकेटहरू, तिनीहरूलाई मैले भुल्न पर्छ। तिनीहरू त केवल मेरो जीवनलाई सहज रूपले अगाडि बढाउनको निमित्त केही पार्थिवताहरू आर्जन गर्ने केवल माध्यम हुन्, केवल पार्थिव सम्पन्नता प्राप्त गर्ने माध्यम हुन् र तिनीहरूलाई म तिनै रूपमा प्रयोग गर्दछु। तथापि तिनीहरूलाई प्रयोग गर्नको निमित्त म मेरो चेतनालाई बेच्न सक्दिनँ, म मेरो चेतनालाई तिलाञ्जली दिन सक्दिनँ। ओशोले भन्नुभएको छ र मलाई ओशोको मार्गदर्शन बहुत मनपर्छ र त्यो पथमा यात्रा गर्न मलाई बहुत आनन्द लाग्छ, किनभने त्यो पथमा म ओशोको दर्शनको गुलाम भएर होइन नि, म मेरो मौलिक सफरमा मेरो मौलिक स्वभाव अनुरूप यात्रा गर्ने एउटा राजपथ त्यहाँ म आफ्नो लागि पाउँदछु र सोही अनुरूप म ओशोलाई आत्मसात गर्दछु, न कि म ओशोको माध्यमबाट केवल कर्मकाण्डी सन्यासी बनौँ। यो अभिप्सा म भित्र छैन, किनकि एउटा समर्थ गुरुले आफ्नो शिष्यलाई आफ्नो विचारको गुलाम बनाउँदैन, आफ्नो मार्गको गुलाम बनाउँदैन, केवल स्वयंको चेतनालाई विराट बनाउने इशारा प्रत्येक सद्गुरुबाट प्राप्त हुन्छ। र जुन इशारा बुद्धबाट प्राप्त भएको थियो, जुन इशारा कबीरबाट प्राप्त भएको थियो, जुन इशारा नानकबाट प्राप्त भएको थियो, जुन इसारा महावीरबाट प्राप्त भएको थियो त्यही इसारा ओशोको माध्यमद्वारा म प्राप्त गर्दछु र सोही अनुरूप म मेरो मौलिक सफरमा अगाडि बढ्दछु। तब म एउटा काम चाहिँ के गर्छु भने नि, भिड जुन कर्म गरिरहेको छ र त्यसबाट उसले कुन रूपमा ऊ प्रताडित भइरहेको छ, उसले कुन मनोविज्ञान पाल्दछ र स्वयंलाई कसरी दुःखको भुमरीमा फसाउँदछ त्यो देख्न म समर्थ भएको छु र ती भुलहरू गरेर म स्वयंलाई त्यहाँबाट मुक्ति दिन सक्दछु वा भनौँ म ती जन्जालहरूमा नफसिकन आफ्नो जीवनलाई अगाडि बढाउन सक्दछु। यसको अर्थ म यो भनिरहेको छैन कि मेरो जीवनमा दुःख आउँदैन, मेरो जीवनमा सङ्कट आउँदैन, मेरो जीवनमा अभाव आउँदैन। ती सब चिजहरू मेरो जीवनमा आउँछन्, तर तिनीहरूलाई म हीनताबोध, दुःख, अभागीपन यस्ता शब्दजालहरूले घेर्दिन। म केवल तिनीहरूलाई अवसरको रूपमा उपयोग गर्छु र तिनै सुख दुःख, तिनै असहजताहरूका सिँढी बनाएर म मेरो चेतनालाई अगाडि बढाउने प्रयत्न गर्छु र म जीवनका नयाँ नयाँ अनुभवहरू प्राप्त गर्ने, मेरो सजगताको पथमा निरन्तर यात्रा गर्ने यात्री बन्न सफल भएको छु। आजलाई यति बोल्छु। प्रेम नमन।